जाहेरीको फाइल आयोगबाट फेरि प्रहरीलाई फिर्ता। तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकमाथि कारबाहीका लागि दबाव बढ्दै। सुन तस्करी प्रकरणमा पूर्व सभामुख महरा अख्तियारको अनुसन्धानमा ओली र दाहालको सुरक्षामा खटिएका मापदण्ड विपरीतका 60 बढी सुरक्षाकर्मी फिर्ता बोलाइयो। बाढी पहिरोका कारण अवरुद्ध तमोर करिडोर सञ्चालनमा बीपी राजमार्ग आजसम्म सञ्चालन गर्ने तयारी। गाजा क्षेत्रमा हमाससँग युद्धविराम गर्ने सम्झौतामा इजरायलको सहमति, इजरायली बन्दी केही घण्टामा मुक्त हुने अपेक्षा। र एसियन कप फुटबल छनौटमा नेपाल भियतनामसँग 3-1 गोलले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र म श्रीकृष्ण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
जेनजी आन्दोलनकारीमाथि दमन गरेको भन्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक लगायत विरुद्ध परेको जाहेरी जाँचबुझ आयोगले प्रहरीतिर फर्काइदिएको छ। सुरक्षा प्रमुखहरूले संयमित भएर अघि बढ्न सरकारलाई परामर्श दिइरहेको अवस्थामा जाहेरीको प्रक्रिया कसरी अघि बढ्छ भन्ने विषय पेचिलो बनेको छ। भदौ 23 र 24 गतेको घटना जाँचबुझका लागि गठित आयोगलाई ओलीले नक्कली भनी टिप्पणी गरेकै दिन उनी लगायत विरुद्ध प्रहरीमा जाहेरी परेकोमा फिर्ता भएको हो। आन्दोलनका मृतक परिवार तथा जेनजी अभियन्ता सुदन गुरुङ ओली र लेखक विरुद्ध जाहेरी लिएर 20 असोजमा काठमाडौँ जिल्ला प्रहरी परिसर पुगेका थिए। सोमबार साँझ सिंहदरबार र राति बालुवाटारमा भएको छलफलमा सुरक्षा निकाय प्रमुखहरूले ओली लेखक लगायतलाई तत्काल पक्राउ गरेर अघि बढ्दा मुठभेडको स्थिति निम्तन सक्ने विश्लेषण सुनाएपछि जाहेरी आयोगमा पठाउने समझदारी बनेको थियो। त्यही अनुसार प्रहरीले आयोगमा पठाएको जाहेरी फिर्ता भएको हो। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगका सदस्य विज्ञानराज शर्माले फौजदारी घटनामा विस्तृत अनुसन्धान गरी अभियोजन समेत गर्ने कार्य आयोगको कार्यक्षेत्रमा नपरेकाले जाहेरी फिर्ता पठाइएको बताउनुभयो। उहाँले भन्नुभयो, फौजदारी कसुरमा संलग्नलाई सरकारका संयन्त्रबाट अनुसन्धान र कारवाही गराउन कानूनले अख्तियारी दिएको छ। त्यसैले जाहेरी प्रक्रिया प्रहरीमा फर्काएका छौँ। फौजदारी कसुरमा संलग्नलाई सरकारका संयन्त्रबाट अनुसन्धान र कारवाही गर्न आयोगको प्रतिवेदन कुर्नु नपर्ने उहाँको भनाइ छ। आयोगले जाहेरी फिर्ता गरिदिएपछि पूर्व प्रधानमन्त्री ओली, पूर्व गृहमन्त्री लेखक लगायतमाथि कारवाही प्रक्रिया तत्काल अघि बढ्छ कि बढ्दैन भन्ने प्रश्न प्रहरीतिर सोझिएको छ। तर सुरक्षा निकाय प्रमुखहरूले गत सोमबारकै छलफलमा प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्याललाई संयम भएर अघि बढ्न सुझाव दिएकाले जाहेरीको प्रक्रिया कसरी अघि बढ्छ भन्ने विषय फेरि केन्द्रमा आएको छ। अर्कातिर एमालेको भ्रातृ संगठन अनेरा सबैले पनि काठमाडौँका मेयर बालेन शाह र हामी नेपालका सुदन गुरुङ विरुद्ध काउन्टर जाहेरी दिएकाले यसले थप तनाव निम्त्याउने जोखिम देखिन्छ। यसैबीच प्रधानमन्त्री कार्की र गृहमन्त्री अर्याल भने जेनजीको माग अनुसार नै सन्देश दिने गरी कुनै पनि काम गर्नुपर्ने पक्षमा छन्। प्रधानमन्त्री कार्यालयका एक अधिकारीले भने हरेक दिन भेट्न आउने जेनजीदेखि घाइते परिवारका सदस्यहरूको माग नै कारवाही गर्नुपर्यो भन्ने छ। त्यस्तोमा आयोगको प्रतिवेदन आउला र केही गरौँला भनेर बस्ने स्थिति छैन। जति ढिला भयो त्यति नै कार्यान्वयनमा कठिनाई हुन सक्ने भएकाले समेत प्रक्रिया अघि बढाउन खोजिएको उनको भनाइ छ। सुरक्षा अधिकारीहरू चुनावको मिति घोषणा भइसकेको र जाँचबुझ आयोगले प्रतिवेदन नदिएको अवस्थामा पक्राउ गर्नेतर्फ जाँदा दलहरू प्रतिवादमा उत्रन सक्ने र त्यसले थप सुरक्षा चुनौती ल्याउन सक्ने भन्दै त्यता नजान अडान लिएका थिए।
चिनिया संगठित गिरोहसँग मिलेर सुन तस्करी गरेको आरोप लागेका पूर्व सभामुख कृष्णबहादुर महरा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानमा तानिएका छन्। विद्युतीय चुरोट भेपमा लुकाएर 3 वर्षअघि सुन तस्करी गराएको प्रकरणमा प्रहरी र जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँबाट सिलसिलेवार रूपमा उन्मुक्ति पाएका महरामाथि अख्तियारले अनुसन्धान अघि बढाएको हो। भेपमा लुकाएर सुन तस्करी गराएको आरोपमा महरा 2079मै अनुसन्धानमा तानिएका थिए, तर सत्ता र शक्तिको आडमा उनीमाथि मुद्दा चलाइएन। दोस्रो पटक 5 चैत 2080मा उनी कपिलवस्तुबाट पक्राउ परेका थिए। पक्राउ लगत्तै उनलाई काठमाडौँ स्थित केन्द्रीय अनुसन्धान ब्युरो CIB ल्याएर अनुसन्धान अघि बढाइएको थियो। अनुसन्धानकै क्रममा रहेका बेला 9 चैतमा उनलाई जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले हाजिरी जमानीमा छाडेको थियो। त्यतिबेला विमानस्थल भन्सारका कर्मचारी र गिरोह तथा महराका छोरा राहुललाई मात्रै प्रतिवादी बनाएर फरक फरक दुईवटा मुद्दा दायर गरिएको थियो। पूर्व सभामुख महरामाथि भने अनुसन्धान नै नभई रोकिएको थियो।
सुन तस्करी प्रकरणमा अख्तियारले महरालाई टंगालस्थित कार्यालयमा बोलाएर बयान लिएको छ। अख्तियारका एक अधिकारीले भने राज्यका विभिन्न ओहदामा रहेर सार्वजनिक पद धारण गरेका व्यक्तिमाथि सुन तस्करीको आरोप लागेकोमा जिल्ला सरकारी वकिल कार्यालयबाट पनि अनुसन्धान गर्न भनी अख्तियारमा पत्र आएको थियो। त्यसपछि यस प्रकरणमा जोडिएका धेरै व्यक्तिसँग बयान भइसकेको छ र त्यही क्रममा पूर्व सभामुख महरासँग हिजो बयान लिइएको हो। ती अधिकारीका अनुसार महराले बयानमा तस्करीमा संलग्न चिनिया नागरिक दावाजिन वाङ आफ्नो चिनजान रहेको र चिनजानकै हिसाबले भन्सारका कर्मचारीलाई भेप छुटाउन फोन गरेको स्वीकार गरेका छन्। यसैबीच गृह मन्त्रालयले पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली र पुष्पकमल दाहालको मापदण्ड विपरीत खटिएका सुरक्षाकर्मीलाई फिर्ता बोलाएको छ। मन्त्रालयले हिजो एमाले अध्यक्ष समेत रहेका ओलीको सुरक्षामा खटिएका 28 र दाहालको सुरक्षामा खटिएका 34 सुरक्षाकर्मीलाई फिर्ता बोलाएको हो। पूर्व प्रधानमन्त्री मध्ये माओवादी अध्यक्ष दाहालको सुरक्षामा सबैभन्दा बढी 52 सुरक्षाकर्मी खटिँदै आएका छन्। विगतमा सबैभन्दा धेरै सुरक्षा चुनौती रहेको भन्दै दाहालले मापदण्डभन्दा बढी सुरक्षाकर्मी लिएका थिए। नेपाल प्रहरीका प्रवक्ता विनोद घिमिरेले मन्त्रालयले विशिष्ट व्यक्ति सुरक्षा कार्यविधिभन्दा बाहिर गएर खटिएकालाई फिर्ता बोलाउन निर्देशन दिएपछि त्यसको कार्यान्वयन भइरहेको बताउनुभयो। उहाँ भन्नुहुन्छ, को को भन्दा पनि विशिष्ट व्यक्तिको हकमा रुजु गरेर फिर्ता बोलाउने काम भइरहेको छ। विशिष्ट व्यक्ति सुरक्षा व्यवस्थापन कार्यविधि 2077ले पूर्व प्रधानमन्त्रीलाई अधिकृतको कमान्डमा 15 जना सशस्त्र प्रहरी र 2 जना नेपाल प्रहरीका अधिकारी खटाउन सक्ने भनेको छ। पूर्व उपप्रधानमन्त्री, पूर्व गृहमन्त्री, पूर्व रक्षामन्त्रीका हकमा नेपाल प्रहरीका 2 जना खटाउन सक्ने व्यवस्था छ। तर अधिकांश पूर्व विशिष्ट पदाधिकारीको सुरक्षामा मापदण्ड विपरीत सुरक्षाकर्मी खटाइएका छन्। पूर्व राष्ट्रपतिको हकमा नेपाली सेनाका अधिकृतको नेतृत्वमा 20 जना र नेपाल प्रहरीका 2 जना खटिने व्यवस्था छ। सेनाबाट पछुवा गाडी समेत दिने व्यवस्था छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई सशस्त्र प्रहरीबाट एक अधिकृतको नेतृत्वमा 15 जना र नेपाल प्रहरीबाट 2 जना दिने व्यवस्था छ। विगतमा शाहको सुरक्षामा समेत मापदण्डभन्दा धेरै अधिकारी खटाइएको भन्दै गृहले फिर्ता बोलाएको थियो।
सरकारले गत साताको बाढी पहिरोबाट सबैभन्दा बढी प्रभावित इलामलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। मन्त्रिपरिषदको बैठकले 3 महिनाका लागि इलामलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको हो। बाढी पहिरोका कारण इलाममा 38 जनाको मृत्यु हुनका साथै सयौं घर र भौतिक संरचनामा क्षति पुगेको थियो। यसैबीच सरकारले अघिल्लो सरकारको पालामा गठित भूमि सम्बन्धी आयोग खारेज गरेको छ। त्यसबारे जानकारी दिँदै सञ्चार मन्त्री जगदीश खरेलले भन्नुभयो,
भूमि समस्या समाधान आयोग गठन आदेश 2081 बमोजिम गठन भएको भूमि समस्या समाधान आयोग र सबै जिल्लाका जिल्ला समितिहरू खारेज गर्ने निर्णय भएको छ।
यसैबीच सरकारले त्रिभुवन विश्वविद्यालयको जग्गा लगायत विषयमा गठित आयोगसहित 3वटा प्रतिवेदन कार्यान्वयनका लागि सम्बन्धित मन्त्रालयमा पठाउने निर्णय गरेको छ। मन्त्री खरेलले भन्नुभयो,
त्रिभुवन विश्वविद्यालयको जग्गा तथा अचल सम्पत्ति खोजबिन समिति 2081ले पेश गरेको प्रतिवेदन कार्यान्वयनको लागि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयमा पठाउने निर्णय भएको छ। अध्यागमन र भिजिट भिजाको सन्दर्भमा विगतदेखि देखिएका समस्या समाधान गर्न गठित उच्चस्तरीय अध्ययन एवं छानबिन समिति 2082ले पेश गरेको प्रतिवेदन कार्यान्वयनको लागि गृह मन्त्रालयमा पठाउने निर्णय भएको छ। नागरिक उड्डयन क्षेत्रको सुधारका लागि गठित उच्चस्तरीय अध्ययन एवं सुझाव समितिले पेश गरेको प्रतिवेदन 2082 कार्यान्वयनको लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा पठाउने निर्णय भएको छ।
यसैबीच सरकारले डीआईजी सुशील सिंह राठौर, उमाप्रसाद चतुर्वेदी, हिमालय कुमार श्रेष्ठ र डम्बर बहादुर विकलाई एआईजीमा बढुवा गर्ने निर्णय गरेको छ। त्यसै सरकारले जलविद्युत आयोजना निर्माणका लागि स्रोत व्यवस्थापन गर्न 20 अर्ब रुपियाँ बराबरको ऊर्जा बन्ड चरणबद्ध रूपमा निष्कासन गर्न स्वीकृति प्रदान गरेको छ।
नेपाली कंग्रेसमा मङ्सिर मसान्तभित्र नियमित महाधिवेशन गर्ने कि विशेष महाधिवेशन बोलाउने भन्ने विवाद चर्किँदै गएको छ। पार्टी सभापति शेरबहादुर देउवाले हिजो बोलाएको पदाधिकारी बैठकमा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले मङ्सिरभित्रै नियमित महाधिवेशनको प्रस्ताव गर्नुभएको छ। संस्थापन पक्षका नेताहरूले भने मङ्सिरभित्रै नियमित महाधिवेशन गर्न सम्भव नभएकोमा जोड दिएका छन्। आफैले बोलाएको बैठकमा देउवा भने अनुपस्थित हुनुभयो। उपसभापति पूर्णबहादुर खड्काले स्वास्थ्यको कारण सभापति उपस्थित नसकेको जानकारी गराउनु भएको थियो। खड्काले बैठक सुरु गर्नासाथ महामन्त्री थापाले नियमित महाधिवेशनको प्रस्ताव गर्नुभएको थियो। आफू केन्द्रीय कार्य समितिको कार्यकाल थप गर्ने पक्षमा नभएको भन्दै उहाँले मङ्सिरभित्र नियमित नभएमा विशेष महाधिवेशन बोलाउने विकल्प रहेको बताउनुभयो। त्यसलाई अर्का महामन्त्री शर्माले समर्थन जनाउनु भएको थियो। कंग्रेसको वर्तमान कार्यसमितिको म्याद थप्ने प्रस्ताव 26 असोजको केन्द्रीय समितिमा नलैजाने महामन्त्री थापाले बताउनुभयो। उहाँले भन्नुभयो, सभापति देउवाको मात्र होइन, म आफै महामन्त्रीको पनि म्याद थप नहुने कुरा हो। यो कार्यसमितिको म्याद अब थपिन्न, त्यसपछि नियमित महाधिवेशन हुन्छ, नभए विशेष महाधिवेशन हुन्छ। महाधिवेशनका लागि प्रक्रियागत जटिलता भए विधानमा बाधा अड्क फुकाएर पनि गर्न सकिने तर्क महामन्त्रीहरूको छ। कंग्रेस केन्द्रीय कार्य समितिको बैठक आगामी आइतबारदेखि सुरु हुँदैछ। सो बैठकमा भने आफ्नो उपस्थिति हुने जनाउ देउवाले दिनुभएको छ। पदाधिकारी र पूर्व पदाधिकारी सहित शीर्ष नेता सम्मिलित बैठकमा संस्थापन पक्ष र इतर पक्षबीच विशेष महाधिवेशनका लागि हस्ताक्षर गरिएको विषयमा आरोप प्रत्यारोप समेत चलेको थियो।
एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको चर्को आलोचना गर्नुभएको छ। वर्तमान सरकार नेपालीको प्रतिनिधि नभएको आरोप लगाउँदै ओलीले सरकारका काम कारबाहीप्रति आपत्ति समेत जनाउनुभयो। भक्तपुरको गुन्डुमा हिजो आयोजित एक कार्यक्रममा बोल्दै उहाँले भन्नुभयो,
मैले संक्षिप्तमा मात्रै भनेको छु, हाहुबाट बनेको सरकार, त्यसको अलिक व्याख्या गरेको छैन, समयमा गरौँ। यो कसैको प्रतिनिधि होइन, नेपालीको चाहिँ होइन, अन्त कतैको भए थाहा छैन, कसैले छानेको सरकार होइन यो। उहाँहरू एउटा खास उद्देश्यले काम गरिरहनु भएको छ।
एमाले अध्यक्ष ओलीले नेपाललाई अस्थिर बनाउन खोज्ने शक्तिले जेनजीको नाममा आन्दोलन गराएको आरोप समेत लगाउनु भएको छ। उहाँले भन्नुभयो,
नेपालमा अस्थिरता कायम गर्छौँ भन्नेहरू, नेपालमा शान्ति सुव्यवस्था हुन दिँदैनौँ भन्नेहरू असफल भए। माओवादीले आन्दोलन गर्यो, असफल भयो, भत्काउन भड्काउन सकेन। राष्ट्रपा उफ्रियो, करायो, मचियो, थचियो। राप्रपाले उधम मचाउन खोज्यो, केही गर्न सकेन। अहिले सबै चुप्प लागेर पछाडिपट्टि बसेर जेन्जी भन्ने बालबालिका अगाडि सारेर आफू पछाडि बसेर पेट्रोल जेन्जीले फ्याँक्या हो, आगो जेन्जीले लगाएको हो।
यसैबीच एमाले अध्यक्ष ओलीले भदौ 23 र 24 गतेको आन्दोलनबारे छानबिन गर्न गठित आयोग स्वीकार्य नभएको बताउनु भएको छ। आयोग गठनलाई नाटकको संज्ञा दिँदै ओलीले भन्नुभयो,
मजाको छ, पहिले नै केपी ओलीलाई समाउनुपर्छ, थुन्नुपर्छ, मुद्दा लाउनुपर्छ, जकाउनुपर्छ भन्नेहरूको आयोग बनाएर, पहिले नै केपी ओली समाउनुपर्छ, थुन्नुपर्छ भन्ने मान्छेहरूको आयोग बनाएर छानबिन गरेर प्रतिवेदन दिएको नाटक गर्ने अनि त्यो प्रतिवेदनका आधारमा अगाडि बढ्यो भन्ने नाटक गर्ने, यस्ता नाटक नेकपा एमालेलाई मन्जुर छैन, स्वीकार्य छैन। मैले मसिनो भाषामा भनेको छु यो स्वीकार्य छैन भनेर, तर बुझ्नुहोस् तपाईँहरू, नेकपा एमालेलाई यो नक्कली आयोग मन्जुर छैन।
एमाले अध्यक्ष ओलीले आफूहरू संसद पुनर्स्थापनाको पक्षमा भएको समेत बताउनुभयो। पछिल्लो पटक सार्वजनिक ओलीको अभिव्यक्तिप्रति कतिपयले भने आपत्ति जनाएका छन्। मुलुकलाई चुनावको बाटोतर्फ लैजाने माहौल बनाउनुको सट्टा उत्तेजक अभिव्यक्ति दिएको भन्दै ओलीको विरोध र आलोचना भएको हो।
बाढी पहिरोका कारण गत शनिबारदेखि अवरुद्ध तमोर करिडोर सञ्चालनमा आएको छ। सडक खण्डमा थुप्रेका ढुङ्गा पन्छाइएपछि सवारी साधनको वारपार सुरु भएको हाम्रा सहकर्मीले जनाएका छन्। पाँचथरका प्रमुख जिल्ला अधिकारी अरुण कुमार पोखरेलले नावा खोलाको अवरोध पन्छाइएपछि रोकिएका साधन धनकुटातर्फ तरेर धरानतर्फ प्रस्थान गरेको बताउनुभयो। असोज 17 र 18 गते आएको बाढीका कारण नावा खोलामा तथा छरुवा खोलादेखि यासोक क्षेत्रसम्म विभिन्न स्थानमा गएको पहिरो र डिस्काका कारण सडक अवरुद्ध भएको थियो। अवरोध हटेपछि ताप्लेजुङ र पाँचथरतर्फ रोकिएका सवारी साधन गन्तव्यतर्फ लागेका छन्। यसैबीच सरकारले क्षतिग्रस्त बीपी राजमार्ग आज बेलुकासम्ममा सञ्चालनमा ल्याउने तयारी गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री समेत रहेका कुलमान घिसिङले थप मसिन प्रयोग गरेर काम अघि बढाइएकाले तत्काल अस्थायी डाइभर्सन बनाएर आजसम्ममा सवारी साधन सञ्चालनमा ल्याउने बताउनु भएको हो। राजमार्गको निरीक्षण गर्दै मन्त्री घिसिङले सडक मर्मत कार्य तीव्र बनाउन निर्देशन पनि दिनुभएको छ। गत साताको बाढीले क्षतिग्रस्त बीपी राजमार्गको स्थलगत निरीक्षणका लागि काभ्रेको रोसी पुगेका घिसिङले शीघ्र राजमार्ग सुचारू गर्ने गरी काम गर्न सडक विभागका अधिकारीहरूलाई निर्देशन दिनुभएको हो। यसैबीच बीपी राजमार्ग अन्तर्गत नेपालथोक धुलीखेल खण्डको सिन्धुलीतर्फ 600 मिटर ट्र्याक सडक निर्माणसँगै नेपालथोकबाट बालुवासम्म यातायात सञ्चालनमा आएको छ।
जेनजी आन्दोलनका क्रममा मृत्यु भएकाहरूको सम्झनामा दीप प्रज्वलन गरिएको छ। आन्दोलनको एक महिना पूरा भएको अवसरमा मृतकका परिवार तथा शुभेच्छकहरूले नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनको गेट अगाडि हिजो साँझ मैनबत्ती बालेर ज्यान गुमाएकाको चिरशान्तिको कामना गर्दै दीप प्रज्वलन गरेका हुन्। आन्दोलनका क्रममा युवा प्रहरी लगायत गरी हालसम्म 75 जनाको मृत्यु भइसकेको छ।
सरकारले चालु आर्थिक वर्षको भदौमा मात्रै घर जग्गा कारोबारबाट 3 करोड 15 लाख रुपैयाँ राजस्व उठाएको छ। साउनमा घर जग्गा कारोबारबाट 3 करोड 28 लाख रुपैयाँ राजस्व उठाएको भूमि व्यवस्थापन तथा अभिलेख विभागले जनाएको छ। साउन यता कितागत विवरण गरिएका 500 पालिकामा किताका ठप्प छ, त्यसकारण पनि घर जग्गामा कारोबार घटेको व्यवसायीले बताएका छन्।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। जेनजी आन्दोलनका क्रममा भदौ 24 गते भएको आगजनी, तोडफोड र लुटपाटका घटनाबाट क्षतिग्रस्त सरकारी भवनको पुनर्निर्माण प्रक्रिया सुरु गरिएको छ। भवन विभागले तत्काल 440वटा भवनको पुनर्निर्माण प्रक्रिया अगाडि बढाइएको जनाएको हो। पुनर्निर्माणका लागि भवनहरूको डिजाइनको जिम्मेवारी समेत दिइसकिएको विभागले जनाएको छ। जसअनुसार राष्ट्रपतिको कार्यालय, सिंहदरबार, संसद भवन, प्रधानमन्त्रीको निवास, विभिन्न मन्त्रालय र मन्त्री निवास लगायतका 55वटा विशिष्ट भवनको पुनर्निर्माण सङ्घीय सचिवालय तथा निर्माण तथा व्यवस्थापन कार्यालय मार्फत अगाडि बढाइनेछ। भवन विभागले गरेको अध्ययन अनुसार देशभरिका 440वटा क्षतिग्रस्त सङ्घीय सरकारी कार्यालय मध्ये 30वटा भवनमा सामान्य क्षति, 134वटा पूर्ण क्षति र 176वटा भवनमा आंशिक क्षति भएका छन्। यस्तै विभागका अनुसार आगजनीबाट सबैभन्दा बढी कास्की जिल्लाका 70वटा सरकारी भवनमा क्षति पुगेको छ। त्यसपछि दोस्रोमा सबैभन्दा बढी काठमाडौँ जिल्लामा 56वटा भवन क्षतिग्रस्त भएका छन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायलले गाजा क्षेत्रमा प्यालेस्टिनी लडाकु समूह हमाससँग युद्धविराम गर्ने सम्झौतामा सहमति जनाएको छ। पछिल्लो पटक भएको सम्झौतापछि गाजामा 24 घण्टाभित्र युद्ध रोकिनेछ भने आगामी 72 घण्टाभित्र इजरायली बन्दीहरू मुक्त हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रस्तावित युद्ध विरामको प्रावधानमा हमास इजरायल बीच यस्तो सहमति भएको हो। इजरायली सैनिकहरूलाई क्रमिक रूपमा गाजाबाट फिर्ता लगिनेछ। सम्झौताबारे इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले समेत सामाजिक सञ्जाल मार्फत जानकारी गराएको रोयटर्सले उल्लेख गरेको छ। प्रधानमन्त्री नेतन्याहुले जीवित र मृत दुवैको रिहाईका लागि गरिएको सम्झौतालाई अनुमोदन गरिएको जनाएको समाचारमा उल्लेख छ। युद्धविराम सम्झौता सार्वजनिक भएपछि इजरायल र प्यालेस्टाइन दुवै पक्षमा खुसियाली छाएको समाचारमा उल्लेख छ। युद्धविराम सम्झौता युद्ध अन्त्यतर्फको अहिलेसम्मकै ठूलो कदम भएको विश्लेषणहरू गरिएका छन्। गाजामा जारी युद्धका क्रममा पछिल्लो 2 वर्ष यता 67,000 भन्दा बढी प्यालेस्टिनीको मृत्यु भइसकेको छ।
अब खेल प्रसङ्ग। एएफसी एसियन कप छनौटको तेस्रो खेलमा पनि नेपाल पराजित भएको छ। समूह एफ अन्तर्गत भियतनाम विरुद्धको खेलमा नेपाली टोली 3-1 गोलले पराजित भएको हो। भियतनामको घरेलु मैदानमा पहिलो हाफ 1-1 गोलको बराबरीमा सकिए पनि 67औं र 72 मिनटमा भियतनामले नेपाल विरुद्ध थप 2 गोल गर्दै सहज जित निकालेको हो। नेपालका लागि 17 मिनटमा सनी श्रेष्ठले गोल गरेका हुन्। आज हिजोको खेलको नतिजापछि भियतनाम 3 खेलमा 6 अङ्कसहित दोस्रो स्थानमा पुगेको छ भने नेपाल अङ्कविहीन बनेको छ। छनौटका क्रममा यसअघि भएको पहिलो खेलमा नेपाल मलेसियासँग 2-0 र दोस्रो खेलमा लाओससँग 2-1ले पराजित भएको थियो। तुलनात्मक रूपमा भियतनाम नेपालभन्दा बलियो टोली हो। भियतनाम फिफा वरीयतामा 114औं स्थानमा छ भने नेपाल 176औं स्थानमा छ।
अब मौसम सम्बन्धी जानकारी। आज कोशी र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहनेछ भने अन्य क्षेत्रहरूमा मौसम मुख्यतः सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार कोशी र गण्डकी प्रदेशका पहाडी क्षेत्रका एक दुई स्थानमा हल्का वर्षा हुने सम्भावना छ। त्यस्तै सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशका पश्चिमी भेगहरूमा पश्चिमी वायुको प्रभाव रहेको छ भने बाँकी देशभर मनसुनी र स्थानीय वायुको कमजोर प्रभाव देखिएको छ। केही बेर अघि 17 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय केही बेर अघि 6:01 भयो भने सूर्यास्त भरे साँझ 5:39 हुनेछ। हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। नवीन र म श्रीकृष्ण बिदा हुन्छौँ। नमस्कार।